स्टार्ट गरिसकेँ। यो चाहिँ कसरी चलाउँछ भन्दाखेरि चाहिँ हैन तपाईहरुलाई म देखाउँछु। यो चाहिँ चट्टै यो तल झर्छ हैन, यो तल झर्छ, देख्नुहुन्छ तल झर्छ उता घुम्छ हैन। अब फेरि यसलाई उतै धकेलिदियो भने, यसरी धकेलिदियो भने यो यसरी घुम्छ। हो, यसको यो पार्ट भयो हैन। Hello everyone, welcome back to my new vlog. सबैजना स्वागत छ फेरि पनि नयाँ भिडियोमा। र आज चाहिँ म मिसिनमा छु साथीहरू। अनि तपाईँहरू कस्तो हुनुहुन्छ? म त एकदम ठिक छु हैन। अनि म चाहिँ यहाँ अहिले काम भइरहेको छ हैन, अब एकछिनपछि काम हुन्छ। देख्न सक्नुहुन्छ ऊ त्यहाँ त्यो गाडीहरू लोड गर्नको लागि त्यहाँ मालपानी पुरा घोलिरहेको भर्ने काम भइरहेको छ हैन। र आज चाहिँ तपाईँहरूलाई विशेष गरी यो मिसिन कसरी चलाउन सकिन्छ त्यो बारेमा तपाईँहरूलाई मैले जानकारी दिनेवाला छु। सो गाइस, भिडियो लास्टसम्म साथ दिनु होला। र यो चाहिँ पछाडिको बकेटको कुरा गरौँ हैन। यो चाहिँ पछाडिको बकेट हो। यो चाहिँ यसमा चाहिँ चारवटा स्टेपहरू हुन्छ हैन। यसमा चारवटा, यसमा चारवटा गरेर आठवटा हुन्छ। अनि यो चाहिँ तल जग टेकाउने लिभर हो। यो चाहिँ यसमा चाहिँ यो इन्टुमा हुन्छ, यता यता अनि यता यता हुन्छ हैन। यो अहिले म तपाईँहरूलाई चलाएर पनि देखाउँछु। र साथीहरू है, यहाँ यसको चाहिँ यहाँनिर यो चाबी हाल्ने ठाउँ हो। चाबी टक्क यसरी हाल्ने हो। यहाँ चाहिँ चाबी हालेर यता बढाएपछि स्टार्ट हुन्छ। र साथीहरू, अनि यहाँ चाहिँ यो अगाडि हो, यो चाहिँ स्ट्रिङ, अनि यो चाहिँ अटो गियर हो हैन। यो अगाडि लग्यो गुड्छ, अगाडि जान्छ, पछाडि बिचमा ल्यायो भने न्युट्रल हुन्छ, र यता पछाडि तान्यो भने ब्याक हुन्छ है। यो चाहिँ अब यो साइड बत्तीहरू हैन, बत्तीको हो यो चाहिँ। यो चाहिँ वाइफरको, र यहाँ चाहिँ यो फोर व्हिलको हो। र यो अगाडिको त्यो के भन्छ लोडर चाहिँ अगाडिको चलाउने यो यसको हो। यसमा पनि चारवटा स्टेपहरू हुन्छ, यता दायाँ बायाँ अनि तल माथि हुन्छ। यो चाहिँ प्लसमा हुन्छ। यो चाहिँ अगाडिको ब्लेडको अगाडि खोल्ने लिभर हो यो चाहिँ। यो चाहिँ गियर हो। यसमा चाहिँ चार गियरसम्म हुन्छ, 1 2 3 4 हैन, त्यही हो। अनि तल यो देख्नुहुन्छ ब्रेक, यो सिङ्गल सिङ्गल ब्रेक पनि छ। यो दुइटै थिच्यो भने दुइटै टायरमा ब्रेक लागिन्छ। र एक्सिलेटर देख्न सक्नुहुन्छ। र अहिले म यसलाई चलाएर पनि देखाउँछु। त्यही हो साथीहरू, मैले चाहिँ हैन स्टार्ट गरिसकेँ। यो चाहिँ कसरी चलाउँछ भन्दाखेरि चाहिँ हैन तपाईँहरूलाई म देखाउँछु। यो चाहिँ चट्टै यो चाहिँ जग हो, पहिला जग टेकाउनु पर्छ हैन। सट्ट हेरेर यो जग झार्ने, यो जग टेकिसक्यो हैन। अनि यहाँ चाहिँ यसको रेस हुन्छ, यो रेस बढाउने हैन। अहिले चाहिँ मैले बढाउँदैन, तर यो काम गर्दाखेरि चाहिँ रेस बढाउनु पर्ने हुन्छ। यो चाहिँ रेस हो, यो पहाडी बकेटको। यसलाई चाहिँ यस्तो हो, यो अब यता इन्टु भनेपछि नि मैले यसलाई यता धकाल्नुपर्छ हैन। यता धकाल्दाखेरि चाहिँ यो तल झर्छ हैन, यो तल झर्छ, देख्नुहुन्छ तल झर्छ। तर यसलाई फेरि यतै तान्यो भने चाहिँ हैन यो चाहिँ यसरी माथितिर आइरहन्छ हैन। यो यसको दुइटा यो यता र यताको भयो हैन। अनि यसलाई स्विमिङ गर्नु पऱ्यो भने चाहिँ यसलाई यता तान्ने, फेरि आफ यता गऱ्यो भने यो यता घुम्छ, यता घुम्छ हैन। अब फेरि यसलाई उतै धकेलिदियो भने, यसरी धकेलिदियो भने यो यसरी घुम्छ। हो, यो यसको यो पार्ट भयो हैन। अनि यो यसको चाहिँ के छ भने चाहिँ यसलाई चाहिँ अब उता धकेल्यो भने ऊ अगाडिको त्यो स्टिक बुम उता माथि उता जान्छ, उता जान्छ हैन। अब फेरि यसलाई यता तान्यो भने चाहिँ हैन यो फेरि यस्तो आउँछ हैन साथीहरू, यसरी आउँछ। अनि यसको चाहिँ बकेट र त्यो स्टिकको अगाडिको स्टिक बुमको काम गर्छ यसले चाहिँ। अब यो बकेट यस्ता गऱ्यो भने यो खोलिन्छ हैन, यो खोलिन्छ हैन। अब फेरि यसलाई यता यस्ता गरिदियो भने चाहिँ हैन यो फेरि हेरेर बन्द हुन्छ, यसरी बन्द हुन्छ हैन। यो यसको काम भने यही हो साथीहरू हैन। यो चाहिँ अब रिदममा चलाउनु पर्छ हैन। यो अब एक चाहिँ अहिले मैले चाहिँ यो फङ्सन पहिला यसको तरिका जान्नुपर्छ, यसले के गर्छ, के गर्दाखेरि केले के काम गर्छ भनेर त्यो जान्नुपर्ने हुन्छ फर्स्टमा। त्यसलाई चाहिँ अनि टक्क यसो भएपछि अनि यो रफ्तार यो पुरा यतिकै चलाउने हो क्या, यसो हेर तान चलाउने। यो चाहिँ अब यो पुरा ट्यालेन्ट भएपछि यो टक्क चलाउन सकिन्छ, यो रिदममा चलाउनु पर्ने हुन्छ होइन। त्यही हो साथीहरू। हो गाह्रो त गाह्रै छ, तर पनि दिमाग लगायो भने सजिलै सिक्न सकिन्छ। अहिले यो न्युट्रलमा छ साथीहरू, यदि मैले देखाएँ तपाईँहरूलाई, फेरि पनि तपाईँहरूलाई चाहिन्छ भने फेरि नयाँ भिडियोमा। यो चाहिँ यस्तो हो, माथि आउँछ यो माथितिर तान्यो भने होइन, यो तलतिर धकल न्याक्यो भने चाहिँ होइन, यो तलतिर आउँछ, यसरी आउँछ होइन। अब यस्तो भयो होइन। अब यसलाई यता तान्यो भने होइन, यो माथितिर कोप्रिन्छ, यो माथितिर कोप्रिन्छ। अब यसलाई फेरि यता यता ठेल्थ्यो भने चाहिँ होइन, यो तलतिर फेरि यसरी कोप्रिन्छ। यस्तो हो। ठक्कै यति गरेपछि ट्याक्कै लेभलमा राख्नु पऱ्यो भने चाहिँ ट्याक्क होइन, ट्याक्कै यसरी लेभलमा बस्छ। यस्तो हो साथीहरू होइन। अब यो ट्याक्कै यस्तो गऱ्यो। अब यो खोल्न पऱ्यो भने चाहिँ होइन, यो सानो लिभरको काम भनेर चाहिँ यस्तो गर्ने, यस्तो गऱ्यो भने यो खोलिन्छ उता। फेरि यसलाई उता धकाल्यो, तलतिर धकाल्यो भने लक हुन्छ। हो, यसरी सिक्न सकिन्छ मेसिन साथीहरू। आजलाई चाहिँ यति नै। तपाईँहरूलाई कस्तो लाग्छ नेक्स्ट भिडियोमा फेरि सिकाउने छु है त साथीहरूलाई। ल है साथीहरू, यसरी चाहिँ चलाउन सकिन्छ मेसिन है। सर्ट लाएर सर जाने, माथि टक्क उठ्यो भने लरमाल हाल्नुपर्छ होइन। बाटोको यस्तो गरेर झार्ने है, टक्क सर यसलाई झार्ने टक्क होइन, सर प्याक गर्ने। गाडी लोड गरेर गाडी कुदिसक्यो होइन, मैले त्यहाँ भएर यस्तो हुन्छ साथीहरू। ल यही हो भिडियो होइन। ट्याक्क एकछिन यहाँ बसौँ है। यस्तो छ कम्पनी एरिया, गाह्रो हुन्छ, गर्मी छ अहिले, यस्तो पसिना कटिरहेछ। ल भिडियोलाई लास्टसम्म हेरेर साथ दिनुभएको सबैजनालाई धन्यवाद र माया गर्दै गर्नुहोला। फेरि नेक्स्ट भिडियोमा भेटौँला। आजको लागि चाहिँ यति नै है त। बाई बाई साथीहरू।